नमस्कार अनि स्वागत अभिवादन छ, म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज म अलिकति फरक त नभनौँ तर एयरपोर्टसँग रिलेटेड छ। धेरै साथीहरू आउनुहुन्छ यहाँनिर अफिसमा, way to success consulting and training सेन्टरको अफिस छ बस पार्कमा। त्यहाँ धेरै साथीहरू आउनुहुन्छ। म भिजिटमा जान लागेको, मलाई एयरपोर्टबाट फर्काइयो। हेर्नुहोस् मसँग यस्तो यस्तो डकुमेन्ट थियो। उहाँहरूको कतिको डकुमेन्ट पुग्दैन होइन, डकुमेन्ट पुग्दैन र उहाँहरू रियल्ली कामै गर्न जान लाग्नु भएको हुन्छ, त्यो कारणले गर्दा फर्काइन्छ। र उहाँहरूको एउटा टिकटको पैसा जान्छ, अर्को भिजाको पैसा, खर्च फोकटिया हुन्छ तर जान पाउनु हुँदैन। तर कतिपय अवस्थाहरू यस्ता हुन्छन् जो मान्छेहरू साँच्चै भिजिटमा गएर पनि कि त घुम्ने नै टुरिस्ट भिजामा जानुहुन्छ र उहाँहरू घुम्नुहुन्छ, कति चाहिँ भिजिटमा गएर जब खोज्नुहुन्छ तर उहाँहरूले जब पाउनुहुन्छ किनभने उहाँहरू क्यापेबल हुनुहुन्छ, पहिलादेखि त्यही काम गर्नुभएको हुन्छ। अब यो राम्रो या नराम्रो भन्ने चाहिँ कुरा नगरौँ। आज मसँग उहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ टिकाराम हो। उहाँले मलाई केही दिन पहिला तपाईँले मलाई म्यासेज पठाउनु भयो होइन, तपाईँलाई एयरपोर्टबाट फर्काइयो, त के भनेर फर्काइयो?
हजुर। हजुर। अब डकुमेन्टहरू सबै चाहिँ हेऱ्यो। अब हेर्दाखेरि चाहिँ अब तँ चाहिँ पहिला 6 वर्ष दुबई बसेर आएको रहेछस्, तँ चाहिँ घुम्न होइन, त कामै गर्न जान लागेको हो भनेर चाहिँ अनि थर्काएर पठाइयो।
कामै गर्न जान लागेको उहाँ त्यसो भनेर पठाउनु भयो। उहाँसँग सबै डकुमेन्ट छ तपाईँसित, मैले हेरेँ सबै डकुमेन्ट छ। इभन तपाईँसँग त एम्बेसीको लेटर पनि मैले देखेँ।
हजुर।
यति हुँदाहुँदै पनि तपाईँले कति, तपाईँको एक्स्ट्रा कति खर्च गयो त्यति बेला?
लगभग मेरो 60-65को हाराहारी।
60-65 हजार तपाईँको खर्च भयो। तपाईँसँग गएको अरू चाहिँ गए?
हजुर, एउटा लेडी मेरो सेम डकुमेन्ट भएको चाहिँ एउटा लेडी चाहिँ गयो, फेरि मलाई चाहिँ रोकियो त्यहाँनिर।
अब मलाई यो थाहा छैन कि कसैलाई जाने कसैलाई छोड्ने, उहाँहरूले अब कुन हिसाबले इभ्यालुएसन गर्नुहुन्छ, तर उहाँको डकुमेन्ट हेर्दाखेरि र उहाँ 6 वर्ष काम गर्नुभएको कुनै पनि सिचुएसनले उहाँ अब अहिले भिडियो रेकर्ड भइरहेको छ, भिडियो लाइन हुन्छ नि, लाइभमा जान्छ नि, तपाईँ त्यति बेला दुबईमा हुनुहुन्छ बुझ्नु भन्नाले तपाईँ भरेको तपाईँको फ्लाइट छ होइन आज, त्यति बेला भिडियो रेकर्ड भयो।
हजुर। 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 हजुर।
तर उहाँ भिजिटमा जाँदै हुनुहुन्न नि अहिले त, तपाईँ वर्किङ भिसामै जाँदै हुनुहुन्छ, श्रम गरेर जाँदै हुनुहुन्छ।
अहिले वर्किङ भिसामा जाँदैछु।
पहिला पनि तपाईँ चाहिँ घुम्न जाँदै हुनुहुन्थ्यो कि खास के को लागि?
हजुर। हजुर, मेरो दाईहरू हुनुहुन्थ्यो, दाईले चाहिँ अब आइज भाइ भनेर चाहिँ बोलाउनु भयो, त्यसरी चाहिँ अब उहाँहरूले भिसा निकालेर पठाइदिनु भएको।
उहाँले भिजा निकालेर पठाइदिनु भएको, त्यो कारण तपाईँ जान खोज्दै हुनुहुन्थ्यो, त्यही पनि भएन।
हजुर।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब यसमा मलाई चाहिँ राम्रो नराम्रो भन्दा पनि यो जानकारी दिउँ भन्ने एउटा सोच हो। ए होइन, तपाईँको परिचय दिन सक्नुहुन्छ?
अहिले चाहिँ गोप्य।
गोपेर राखौँ है परिचय, नभनौँ है परिचय, ल ठिक छ। लजाउनु भयो तपाईँ, नलजाउनु न यसरी। भन्न खोजेको यो सानो एउटा भिडियो हो, डकुमेन्ट पनि देखाउँछु म हल्का, सबै चाहिँ देखाइनँ मैले, एक एक लेखेर नाम चाहिँ पुरा राखिनँ। उहाँको नाम चाहिँ टिकाराम हो, त्यो चाहिँ थाहा पाउनुहोस्। यो चाहिँ त्यति बेलाको टिकट थियो होइन, त्यति बेलाको टिकट थियो तपाईँको।
हजुर।
यो चाहिँ यो एम्बेसीको लेटर थियो, अनि यो चाहिँ तपाईँको भिजा थियो उहाँको। ए यो होटल बुकिङको हो,
हजुर।
14 ग्रुप अफ होटलमा गर्नुभएको छ होइन तपाईँले?
हजुर।
Okay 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 good. भनेपछि तपाईँसँग सबै डकुमेन्ट थियो, त्यही पनि अब अस्ति एकजना साथी फेरि जानुभयो, उहाँ पनि घुम्नै जान खोज्दै हुनुहुन्थ्यो, तर यहाँ आउनुभएको थियो, उहाँसँग केही कुराकानीहरू भयो र उहाँ तपाईँलाई फर्काउनुको कारण चाहिँ लेखिएको छ त्यहाँ कि तपाईँसँग कुनै भिजिट प्लान थिएन, कहाँ कहाँ घुम्ने भनेर लेखिएको थिएन, र त्यो कारणले गर्दा तपाईँलाई फर्काइयो होइन।
हजुर। हजुर, त्यही। हजुर। हजुर।
अब
पहिला 6 वर्ष बसेको, अब आफूलाई सबै थाहा छ, अब त्यही भएर चाहिँ अब
त्यो भएर प्लान सलान बनाइएन होइन।
प्लान बनाइएन, केही बनाइएन, अब थाहा भएको कारणले चाहिँ त्यही।
तपाईँ एकदम कडक तरिकाले एयरपोर्टमा कुरा गर्न नसक्या भएर तपाईँलाई जान नदिया हो कि?
अब मलाई चाहिँ बस भन्यो, अब मेरो डकुमेन्टहरू लगेर गएर अब बस भन्यो, बसेपछि अब म बसेको बसी भइदिएँ। अब मलाई थाहा थिएन अब कसो के हो अब होइन, त्यहाँनिर
तपाईँ त्यहाँ गएर यो दुबईमा गएर फस्न सक्ने चान्सेस कतिको थियो?
चान्सै थिएन नि त, फस्ने कुरो त हुँदै भएन नि त। अब त्यत्रो 6 वर्ष बसेको मान्छे अब सबै थाहा भएको कुरो हो।
तपाईँ दुबई गएर फस्न सक्ने कुनै पनि हालतमा चान्स थिएन, तर तपाईँको 60,000 गयो।
थिएन।
खास कुरो चाहिँ यहाँनिर हो कि 60,000 कसलाई फाइदा भयो भन्दा एउटा एरोप्लेनलाई फाइदा, एरोप्लेनलाई के फाइदा, उसले सिट तपाईँको लागि राखिरहेको थियो, भिजालाई नि के फाइदा, भिजा निकाल्यो कसैलाई न कसैलाई, त्यो तपाईँलाई घाटा भयो फोकडिया।
60,000। हजुर। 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 हजुर, मलाई घाटा भयो।
अब यसमा गभर्मेन्टले केही सोच्ला, मान्छेहरूले केही सोच्लान्, गभर्मेन्टका निकायहरूले केही सोच्लान्। जस्तै एउटा मान्छे जो मान्छे दुबईमा 6 वर्ष काम गरेर आएको छ भने इनकेस उसँग डकुमेन्ट पुरा छैनन् जति पनि, अब तपाईँ $1000 त थियो, $1000 थियो, होटल बुकिङ थियो, टु वे टिकट थियो, जस्तो तपाईँसँग भिजिट प्लान थिएन, किनभने तपाईँलाई राम्रोसँग थाहा थियो कहाँ कहाँ घुम्ने, त्यो कारणले गर्दा एम्बेसीले पठाएको लेटर पनि थियो भन्नाले तपाईँसँग सबै डकुमेन्ट थिए र पनि तपाईँ गएर फस्ने चान्सै थिँदै थिएन होइन।
हजुर। $1000 थियो मसँग। हजुर। हजुर। हजुर हजुर हो थियो छ।
त्यो पनि अब त्यसमा तपाईँको मात्रै के छैन, डेली लगभग लगभग 14-15 जना फर्किन्छन् त्यसै गरी भन्ने मैले सुनेको छु एकदम। र अर्को एउटा कुरा भनेको त्यहाँनिरबाट धेरै मान्छे फेरि सेटिङमा अहिले पनि जान्छन् रे है, त्यो चाहिँ एकदम हाइपोथेटिकल कुरा हो, एकदम मैले सुनेको कुरा कि मैले चाहिँ देखाएको छैन कि त्यो कुरा, तर जान्छन् रे सेटिङमा अहिले पनि मान्छेहरू पठाइन्छ अरे, तर तिनी सेटिङमा जो जान्छ ती मान्छेहरूले चाहिँ ठगिन्छन् होइन।
हजुर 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 हो।
तपाईँले देख्नु भएको छ दुबईमा भिजिटमा गएर दुःख पाएका मान्छेहरू,
भिजिटमा गएर दुःख पाएको त मैले हजुर सुनेको चाहिँ छु अब चाहिँ।
जे सुन्नुभयो होला, धेरैले दुःख पनि पाउँछन् क्या त्यहाँ, तर ती दुःख पाउने को हुन् थाहा तपाईँलाई? तिनी भिजिटमा जाने मान्छे हुन् जुन सेटिङमा जान्छन्।
हजुर हो
तपाईँ यस्तो त खुलेआम मेरो विचारमा चाहिँ एयरपोर्टका मान्छेले हेर्नुहुन्छ भने अथवा केही जान्न चाहनुहुन्छ भने यहाँलाई सिधा भन्न चाहन्छु कि जो मान्छे खुलेआम म जान्छु, मैले केही गर्न सक्छु, म यति वर्ष बसेको भनेर भन्छ भने त्यो त ठगिएन नि त होइन।
हो
तर अब वर्किङ भिजा लिएर श्रम गरेर जानुपर्छ यहाँबाट जाँदाखेरि चाहिँ, त्यो भनेको आफ्नो सेफ्टीको लागि पनि हो। तर भिजिटमा गएर काम चाहिँ गर्नु हुँदैन। तर कति साथीहरूले के गर्नुहुन्छ भने भिजिटमा जानुहुन्छ होइन, त्यहाँ गएर जब खोज्नुहुन्छ अनि फर्केर आउनुहुन्छ, टुरिस्टमा भिजिटमा गएर जब खोज्नुहुन्छ अनि फर्केर आउनुहुन्छ, आएर अनि उहाँबाट कम्पनीले वर्किङ भिजा निकालेर पठाउँछ। त्यस्तो भेट्नुभयो होला नि तपाईँले कति होइन, वर्किङ भिजा निकालेर पठाउँछ अनि यहाँ आइसकेपछि उहाँहरूले श्रम गरेर फेरि जानुहुन्छ।
हजुर हो
त्यस्तो कन्डिसन पनि कति साथीहरूको छ। हस् त अब तपाईँलाई धेरै धेरै धन्यवाद है, एकछिन आउनुभयो, सेयर गर्नु, हाँस्नुहोस् एकचोटि, हाँस्नु भएन तपाईँ लजाउनु भयो जस्तो छ, लजाउनु भयो हो, हाँस्नु त एकचोटि।
हाँसे होइन।
Thank you so much, यहाँले हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र आशा छ यो भिडियोले एउटा मात्रै के उद्देश्य राखेर यो भिडियो बनाइयो भने उहाँ यतै हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएँ आउनु नि त एकचोटि सेयर गरौँ, तपाईँकै फेस देखाएर सेयर गरौँ कि यसरी पनि एयरपोर्टबाट मान्छे, मैले धेरै साथीहरूले सुन्नुहुन्छ सजिलै जान सक्छु भनेर, मैले उहाँलाई भन्छु होइन सजिलै जान तपाईँले सक्ने नसक्ने भनेको के के डकुमेन्टहरू हुन्छन् र तपाईँको कन्फिडेन्सको कुरा हुन्छ। अर्को कुरा भनेको तपाईँ किन जान लागेको त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। त्यो रियल छ भने चाहिँ तपाईँ जान पनि सक्नुहुन्छ, होइन भने नजान पनि सक्नुहुन्छ। रियल टुरिस्टमा चाहिँ तपाईँ जानु हुनु पऱ्यो। यसो भन्नुको मतलब सबैलाई फर्काउँछु भन्नु पनि होइन, र यसो भन्नुको मतलब सबैलाई जान दिन्छु भन्नु पनि होइन। उहाँहरूले हेर्नुहुन्छ एयरपोर्टमा, हेरेर अब यसो हेर्दाखेरि चाहिँ भन्नाले कुरो बुझ्नुभयो नि, सबै डकुमेन्ट हुँदाहुँदै पनि फर्किन सकिने रहेछ। र केही डकुमेन्टहरू अलिकति अब जस्तै एम्बेसीको पेपर नहुँदाखेरि पनि मान्छे तगडा छ र मान्छेले गएर फर्किने हिसाबले गयो भने एउटा पेपर बनाएर उहाँले पठाउनुहुन्छ। अस्ति भर्खर एकजना साथी जानुभएको थियो कि उहाँलाई चाहिँ एम्बेसीले एउटा के अरे हाम्रो एयरपोर्टमा एउटा पेपर बनाएर दिनुभएको रहेछ कि म यति समयमा फर्किन्छु भनेर एउटा नेपाली कागजमा उहाँले साइन गर्नुभयो त्यस्तो पेपर भन्नाले त्यसरी पनि हुन्छ। यी सबै चिजहरू छन् र पनि यसले गर्दा घाटा सोझा सिधा मान्छेलाई पर्न जाने, उहाँले 60,000 रुपियाँ आफ्नो गुमाउनु भयो। जानु त हुन्छ नि, जानु लाउनु भएको छ, तर इम्प्लोइमेन्ट भिसामा काम गर्नुको लागि त्यो चाहिँ उहाँको फेक होइन है, फेरि त्यो चाहिँ रियलै हो। र अहिले उहाँ हुनुहुन्छ दुबईमा। यो भिडियो चाहिँ अनलाइन भइरहँदा र आशा छ यसले धेरै सहयोग पुग्यो होला। र यहाँहरूलाई पनि केही सहयोग चाहिएको खण्डमा, केही सल्लाह सुझावहरू चाहिएको खण्डमा मेरो अफिस छ बस पार्कमा, way to success consulting and training centre, bus park आकाशे पुलको नजिकै छ, त्यहाँ भेट्न सक्नुहुन्छ। तर आउनुभन्दा पहिला एकचोटि फोन गर्नु होला, फोन चाहिँ स्क्रिनमा दिएको छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। तर म चाहिँ दलाल होइन र मैले भिजिट भिसामा जानुपर्छ, काम गर्नुपर्छ भन्ने कुरालाई कहिले पनि प्रोत्साहन गर्दिनँ। त्यो चाहिँ नसोच्नु होला, अहिले भिजिटमा पठाउला, यसो गर्ला उसो गर्ला, मसँग केही सेटिङ पनि छैन, त्यस्तो पनि गर्न सक्दिनँ मैले। तर केही जानकारी आइडियाहरू तपाईँ साँच्चै जान लाग्नु भयो, सबै घुम्न नै हो भनेदेखि केही सल्लाहहरू चाहिँ पक्कै दिन सकिन्छ। अहिलेको लागि यो आरपी सिर्जना आज्ञा चाहन्छ। यहाँहरूको समय शुभ रहोस् र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ टिकारामजी।
हजुर धन्यवाद सर।
अझै पनि हाँस्नु भयो, तपाईँ लजाउनु पऱ्यो है, लजाउनु भएन, कन्फिडेन्स हुनुभयो। क्यामेरा अगाडि बोल्ने भने चाहिँ अलिकति अप्ठ्यारो लाग्छ होइन। हस् त, thank you so much.